अन्तर्वार्तामा हाम्रो कृष्ण विके भाइलाई स्वागत छ।
धन्यवाद।
आज पत्रकार सम्मेलन गरेर तपाईँले आफ्नो पहिलो साङ्गीतिक कोसेली झल्को नामको एल्बम लिएर आउनुभएको छ। यो एल्बमको बारेमा के चर्चा गरौँ न हामी।
एल्बम चाहिँ अब 3वटा गीत, 5वटा गीतको गीति सङ्ग्रह हो त्यो। अब त्यसको नाम चाहिँ झल्को राखेको छु मैले। झल्को चाहिँ विगतका मैले गरेका सङ्घर्षहरू र कठिनाइसँगै त्यो एउटा सम्झना होस् भनेर चाहिँ त्यसको नाम झल्को राखिएको छ। त्यसमा 5वटा गीतमा मैले 2वटा गीतमा आफ्नै शब्द सङ्गीत छ अनि एउटा गीत चाहिँ हाम्रो राजेन्द्र भट्ट अहिलेको चर्चित गायक भनौँ न, उहाँको गीत रहेको छ रामचढी भन्ने। त्यसै गरी अब एउटा गीत चाहिँ त्यो बनाउला घरबार हाम्रो तेज पुरुष दाइले लेख्नु भएको छ। अनि त्यही एकदमै 3वटा डान्स प्याटर्नको छन्, एउटा स्वदेश गान्ने छ, त्यो मेरो आफ्नै शब्द सङ्गीतमा छ, जे होस् राम्रै छ। आज विमोचन गरियो, यहाँहरूले देख्नुभयो होला।
थुप्रो विमोचन कार्यक्रममा गयो, तर योभन्दा अरू विमोचन कार्यक्रमभन्दा यो कुन हिसाबले फरक भयो भन्दाखेरि यो विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री एवं अहिले नेपाली काङ्ग्रेसको पार्टी उपसभापति विमलेन्द्र निधि भयो, पूर्व मन्त्री एनपी साउद, त्यस्तै वरिष्ठ कलाकार निर शाह, देउडा सम्राट नन्दकृष्ण जोशी लगायतका जुन विशिष्ट व्यक्तिहरूलाई बोलाएर यसरी आफ्नो पहिलो साङ्गीतिक कोसेली जुन तपाईँले विमोचन गर्न लाउनु भयो नि, अब सामान्य मान्छेको बसको बात होइन। अनि यत्रो ठुलो नेता, यत्रो ठुलो कलाकारहरूसँग चाहिँ तपाईँको पहुँच कसरी पुग्यो?
मेरो चाहिँ अब म पहिल्यैदेखि सानो छँदा अब गाउँबाट आएँ। गाउँबाट अब आदरणीय नेता भनौँ, आदरणीय बुवा भन्छु म उहाँलाई, शेरबहादुर देउवा। अनि उहाँले नै अब विभिन्न कार्यक्रमहरूमा जाँदा जाँदै सबैले माया गर्ने वातावरण बन्यो। अनि आदरणीय आन्टी हुनुहुन्छ अनामिका निधि, अघि अङ्कलले अलि ठट्टा नि गर्नुभएको थियो, हामी त श्रीमतीबाटै सिफारिस गराएर आए जस्तो हो भन्नुभएको थियो। त्यस्तै आन्टीले गर्दा नै अङ्कल यहाँ आउनुभयो हो भन्न फरक पर्दैन। आन्टीले धेरै माया गर्नुहुन्छ, अङ्कललाई म पठाउँछु, उहाँले नै गर्दा अब सबैसँग परिचय हुँदै गर्दा कार्यक्रमहरूमा जाँदै गर्दा उहाँहरूको मायाले र मेरो त्यो कार्यक्रममा पृथक प्रस्तुति मन पराइदिनु भयो, त्यसैले गर्दा नै सम्भव।
शेरबहादुर देउवाजीसँग चाहिँ तपाईँको सम्बन्ध कसरी, उहाँसँग कसरी भेट भयो, कसरी चाहिँ उहाँसँग तपाईँ परिचित हुनुभयो र उहाँले तपाईँलाई यो सहयोगको लागि यति तत्परता किन देखाउनु भयो?
अब किनभने म पहिल्यैदेखि सानै छँदा 5 वर्षदेखि भने नि मैले 5 वर्षदेखि गीत गाउँदै थिएँ, गीत शब्द 5 वर्षदेखि नै लेख्थेँ, गीत गाउँथेँ। अनि त्यही क्रममा बझाङका हरेक कार्यक्रमहरूमा मैले गाउने वातावरण बनिसकेको थियो होइन। अनि तत्पश्चात 2070 सालतिर दोस्रो संविधान सभाको चुनाव मङ्सिर 4 गते भयो नि, त्योभन्दा अगाडि 2000 मङ्सिर 1 गतेतिर बुवा त्यहाँ जानुभएको थियो, बझाङ जानुभएको थियो। अनि त्यसपछि त्यही चुनावमा चाहिँ मलाई गीत गाउने वातावरण मिलाइयो त्यहाँ। अनि त्यसपछि गीत गाउँदा चाहिँ उहाँलाई मन परेछ। अनि त्यसपछि उहाँले आऊ काठमाडौँ, के सहयोग गर्नुपर्छ म तिमीलाई सहयोग गर्छु भनेर भनेकै भरमा म 1 वर्षपछि काठमाडौँ आएँ। अनि त्यसपछि काठमाडौँ आएर उहाँले जे भन्नुभएको थियो नि त्यही अनुसार मलाई व्यवस्थापन गरिदिनु भयो, मलाई यहाँ काठमाडौँसँग परिचय गराइदिनु भयो भनौँ न।
देउवाजीको के कस्तो सहयोग रह्यो तपाईँलाई काठमाडौँ आइसकेपछि?
उहाँ एकदमै म काठमाडौँ भन्ने थाहा नै थिएन मलाई। अब काठमाडौँ कस्तो हुन्छ भन्ने, हाम्रो त सपनाको सहर हो, नेपालीहरूका काठमाडौँ बस्नेहरूका लागि अमेरिका जस्तो सपनाको सहर छ नि, अहिले बुझ्दैछु। त्यस्तै बझाङका लागि त काठमाडौँ नै एउटा सपनाको सहर हो क्या। त्यसैले अब त्यहाँ आउँदा त मलाई हरेक कुरा फरक थियो। मसँग गाडीमा चढ्नलाई एक दिन एउटाले 50 रुपियाँ टिकट दिएको थियो, त्यो टिकट नि 50 रुपियाँ हराएछ र माइक्रो ड्राइभरले गाली गरेको थियो। त्यस्तो अवस्थामा यहाँ स्थापित हुनका लागि त शेरबहादुर देउवाले जे जति गर्नुभएको छ त्यो मेरा लागि एकदमै सराहनीय छ।
अब शेरबहादुर देउवाको एउटा सहयोग त तपाईँलाई रह्यो नै, उहाँ मार्फत तपाईँले अब हाम्रा नेपाली काङ्ग्रेस लगायतका नेपाली काङ्ग्रेसका अब वरिष्ठ नेताहरू त भइ नै हाले, त्यसपछि अरू कलाकारहरूसँग पनि परिचित हुने मौका पाउनुभयो। तर अघि भर्खरै यो पत्रकार सम्मेलनमा तपाईँले भन्नुभयो म एकदमै विपन्न परिवारमा, दलित परिवारमा, त्यसपछि आएर तपाईँको सबै हिसाबले पछि परेको परिवारमा जन्मेँ र एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो भनेर, यो बाल्यकालदेखि अहिलेसम्मको जुन तपाईँको सङ्घर्षको यात्रा छ त्यसलाई पनि संक्षिप्त रूपमा सम्झौँ न हामी।
अहिलेसम्म सम्झिँदा चाहिँ अब पहिले त भनिराख्नु पर्दैन, दलित भनिसकेपछि समाजमा हेपिएको जाति होइन। अब त्यही जातिबाट झन् ती जो समाजका शासक वर्गहरू छन् नि ती सँगै आउनका लागि त कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। त्यही सङ्घर्षबाट म नि एउटा दलित परिवारबाट गीत गाउँदै गएँ। हरेकका ढोग्नु पर्यो, कसैलाई खुट्टा ढोक्नु पऱ्यो, कसैको केही गर्नु पऱ्यो। त्यो गर्दा गर्दै पछि घर जति खालको हेपा चेपा प्रवृत्ति भए पनि म पछाडि हटेन। जुन किसिमले मैले भने नि स्कुलबाट ड्रेस नभएको उसले निकालिनु पर्यो, हरेक कार्यक्रम कुनै कार्यक्रमहरूमा त दलित भनेर त्यहाँ छोइन्छ भनेर नि नजान मिल्थ्यो, त्यहाँ त त्यस्तो स्थिति थियो। त्यसैले ती कार्यक्रमहरूमा मैले अवसर पाइनँ, त्यस्ता कार्यक्रमहरू छुटे। तर म किन निराश हुने, गर्नुपर्छ, निरन्तरता हुनुपर्छ भन्दा भन्दै लागिरहेँ। अनि सबैको सहयोग, आदरणीय व्यक्तित्वहरूको सहयोगले गर्दा नै सम्भव भयो भन्नुपर्छ। बालक मेरो परिवारमा चाहिँ म भाइ चाहिँ मेरो दाइ चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बितिसक्नुभयो।
परिवारमा को को छ कृष्णको?
अनि म एउटा भाइ छु अहिले, मेरो एकजना सानो भाइ छ। अनि त्यसपछि मेरो 6वटा दिदीबहिनी छन्, उहाँहरूले बिहे गरिसक्नुभयो, एउटा बहिनी छ। अनि बुवा हुनुहुन्छ, बुवा चाहिँ इन्डिया काम गर्नुहुन्छ। अनि त्यति नै हो।
अघि आफ्नो मन्तव्य राख्दै मैले आमालाई कलम किनिदिनु, ड्रेस किनिदिनु भन्दाखेरि खाने चामल त छैन, तँलाई यो कुराहरू हामी कसरी जुटाउँ भनेर भन्नुहुन्थ्यो।
त्यति कस्तो थियो
अब अहिले अब तपाईँले यो गीत सङ्गीतमै लागेर बिस्तारै बिस्तारै अब घरको जुन जीविकोपार्जन छ त्यसमा पनि टेवा पुर्याउनु भयो होइन? एकचोटि त्यो कुराहरूको बारेमा पनि यसो चर्चा गरौँ।
त्यो कस्तो थियो भने अब त्यति बेला अब कलम भन्ने कुरा त पहिला त पेट पाल्नको लागि खाना त हुनु पऱ्यो नि, खानै थिएन। अनि त्यसपछि कताबाट कलम किन्ने, त्यो कलम त्यति बेला महत्त्वपूर्णै थिएन क्या, मेरो आमाको लागि भनौँ, मेरो लागि भनौँ। मैले जति स्कुलमा कलम नपुगेर कलम कापी किनिदिनु भनेर भन्थेँ नि, त्यो खाने चामलभन्दा मेरो आमाको लागि त्यो कापी महत्त्वपूर्ण थिएन क्या, त्यो स्वाभाविक नै थियो। किनकि हामीसँग कलम किन्न पहिला त पेट पूजा गर्नुपर्ने स्थिति थियो। हो त्यस्तै त्यस्तै दिनहरू थिए, कहिले ड्रेस नपाएर अब झुत्रा लुगा लाएर जानु पर्थ्यो, कहिले स्कुलबाट फर्काइन्थ्यो। म कहिले सबै साथीहरू ड्रेस लाएर चसक्क लाइनको अगाडि पङ्क्तिमा हुन्थे, म ड्रेस नभएका कारणले लाइनको बिचमा लुगेर बस्नुपर्ने स्थिति आउँथ्यो। अब कलम कापी नभएर झोला छैन भनेर सरहरूले बाहिर निकालिएको थियो। तर म त्यति निकाल्दा पनि म अहिलेसम्म कक्षा 1 देखि अहिलेसम्म पछाडि फर्केर हेर्नु परेन, किनकि म घरमै बसेर नि अरूका कापी मागेर नि अरू साथीहरूले एकदमै सहयोग गर्थे मलाई। म किनभने उनीहरूलाई सिकाइ नि दिन्थेँ, अनि उनीहरूले सिकाइदिन्छ भन्ने भरमा कहिले कापी दिन्थे, कहिले कलम दिन्थे। त्यही गुजारा चलाउँदा चलाउँदै 10 पास गरियो।
हाम्रो कृष्ण भाइ पढाइमा कतिको चाख राख्नुहुन्छ, पढाइमा कतिको राम्रो हुनुहुन्छ?
म त कक्षा 1 देखि नै स्कुल फर्स्ट हो, अनि अहिले 10सम्म मेरो A+ नै छ। अब एसएलसीमा नि A+ नै आउँछ भन्ने आशा छ मलाई,
एसएलसीमा पनि A+ नै आउँछ भन्ने आशा छ।
एकदम एकदम आशा छ।
कस्तो राम्रो सोच। मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि अब यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, त्यहाँ तपाईँले अघि भन्नुभयो नि बझाङमा हुने चाहे राजनीतिक कार्यक्रम होस्, मेला महोत्सव होस्, जुनसुकै कार्यक्रममा पनि म गाउन जान्थेँ भनेर, थुप्रो प्रतियोगिताहरूमा पनि भाग लिएँ भनेर, के कस्तो प्रतियोगितामा भाग लिनुभयो अहिलेसम्म?
मैले चाहिँ अहिले थुप्रै प्रतियोगिताहरू गाउँमा हुने, मैले 1 2 3 थान प्रमाणपत्र नै छन् मसँग। म जिल्ला स्तरीय हरेक हाजिर जवाफ प्रतियोगितामा कहिले फर्स्ट नभएको प्रोग्राम नै थिएन। म हाजिर जवाफमा हरेकमा फर्स्ट हुन्थेँ। त्यसै बाल गायन प्रतियोगिताहरूमा म फर्स्ट नै थिएँ। अनि कविता वाचन प्रतियोगिताहरू, म कविता लेख्छु, गजल लेख्छु, गीत लेख्छु, म आफै लेख्थेँ, आफै गाउँथेँ, आफै लय बनाउँथेँ। म हरेक कार्यक्रमहरूमा फर्स्ट हुँदै गएको थिएँ। त्यसपछि जिल्ला स्तरीय एउटा नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले आयोजना गरेको देशभरिका स्कुल स्तरीय हुन्छ नि 12 तलका विद्यार्थीहरूको गायन प्रतियोगिता आयोजना गरेको थियो। अनि त्यसमा चाहिँ म जिल्लामा प्रथम भएँ 2071 सालमा। 2071 साल भनेपछि मैले जेठ 29 गते प्रथम भएँ। अनि त्यसपछि क्षेत्रीय कम्पिटिसन भयो, सुदूरपश्चिमका 9वटा जिल्लाबाट 3-3 जना आएको थिए, जसमा 27 जना हामी थियौँ। 27 जना मध्ये म फर्स्ट भएँ सुदूरपश्चिमबाट। अनि त्यसपछि त्यो कति गते भनेपछि जेठ असार 3 गते, असार 3 गते त्यहाँबाट छनौट भएर हामी काठमाडौँ आयौँ। 3 जना फेरि फर्स्ट सेकेन्ड थर्ड छनौट भयौँ। एकजना दिपा राई भन्ने हुनुहुन्थ्यो डोटीको, उहाँ चाहिँ डान्स गर्नुहुन्थ्यो, म चाहिँ गायनबाट प्रथम भएर बझाङबाट आएँ। अनि एकजना गरिमा बुढाथोकी भन्ने हुनुहुन्थ्यो, दार्चुलाबाट आउनुभयो, उहाँ नि डान्सबाटै आउनुभयो। अनि त्यसपछि हामी त्यहाँको कृष्ण सिलवाल भन्ने क्षेत्रीय निर्देशनालयको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले ल्याएर आउनुभयो। अनि प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम भयो देशैभरिको, ती 3 जना आउँदा 5 15 जना।
कम्पिटिसन भयो देशभरिको, अनि त्यसमा म नै फर्स्ट भएँ। मिथिला शर्मा हुनुहुन्थ्यो जज, अनि दिवाकर ढुङ्गेल हुनुहुन्थ्यो जज। अनि त्यति बेला उहाँहरूले निर्णायकबाट अन्त्यमा म प्रथम भएँ। त्यति बेला मैले सुन्दर सुदूर पश्चिम राम्रो त्यसैले त स्वर्ग झैँ लाग्छ सुदूर पश्चिम जन्मेको ठाउँ हाम्रो, यो आफ्नै लयमा मैले यो रेकर्ड गराउने उसमा छु। आर्थिक म्यानेजमेन्ट नहुँदाखेरि रेकर्ड गराउन सकेको छैन। मैले आफ्नै लय आफ्नै शब्द सङ्गीत हो, यो रेकर्ड गराउँछु म केही दिनपछि। अनि त्यो गीत गाएर म त्यहाँबाट प्रथम भएँ। अनि त्यसपछि त्यहाँ प्रथम भइसकेपछि म राष्ट्रिय स्तरमा प्रथम भएको पहिलो प्रतियोगिता त्यही हो। अनि त्यसपछि म लोकदोहोरी क्षेत्रमा जिल्लामै भएको एउटा जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिता थियो, त्यहाँ प्रथम भएँ। अनि सुदूरपश्चिम स्तरीय लोकदोहोरी प्रतियोगिता त्यहाँ प्रथम भएँ। अनि यस्तै नेपाली स्वर सिङ्गिङ आइडल गत वर्षमा म सेकेन्ड भएँ, 50वटा भोट पुगेन, अनि सेकेन्ड भएँ भन्नुपर्छ। सेकेन्ड भएको एउटा प्रोग्राम त्यही हो।
कुन प्रतियोगितामा तपाईँले पुरस्कृत भइसकेपछि आफ्नो आमालाई अब चामल होइन अब खेत किनेर हामीले आफै खेती गरेर धान उमार्नुपर्छ भनेर भन्नुभयो?
त्यो हो। त्यही मैले जुन राष्ट्रिय प्रतिभा पहिचानबाट पाएको रु 40,000 पुरस्कार र लोकदोहोरी कम्पिटिसनबाट रु 18,000 र 35,000 बाहिर गरेर 53,000 र त्यो 53 40 गरेर मैले जम्मा गरेर 90-93 हजार जति जम्मा गरेर अनि एउटा 80,000मा खेत किन्यौँ। त्यही जिउलामै हाम्रो एउटा त्यही खेत गरा हुन्छ नि त पहाडमा, त्यस्तो त्यहाँ एउटा खेत किन्यो। अनि त्यसपछि आमालाई एउटा फुली किनिदिएँ। अनि त्यसपछि परिवारमा एउटा किसिमको हुन्छ नि आशा पलायो भनौँ न, केही गरिन्छ साङ्गीतिक क्षेत्रबाटै केही गरिन्छ भनेर त्यहीबाट लाग्यो।
हिजोसम्म कृष्ण विके बझाङको मात्र हिरो थियो, अब अहिले त राष्ट्रिय स्तरकै हिरो भइसक्नु भएको छ, एउटा युवाहरूको लागि रोल मोडल भइसक्नु भएको छ। 5 वर्षको बेला 7 वर्षको जति बेला भोका नाङ्गा दिनहरू बाँच्नु परिरहेको थियो, एकदमै सङ्घर्षका दिनहरू बाँचिराख्नु परिरहेको थियो, अब अहिले स्टार भइसकेपछि ती दिनहरूलाई फर्केर हेर्दाखेरि कस्तो महसुस गर्छ?
ती एकदमै ती हरेक मान्छेहरूका आफ्नै किसिमका विगत हुन्छन् होइन। मैले ती आफ्नो धरातल हरेक कार्यक्रममा म जस्तो अहिले यो कोट लाएर आएको छु नि, म यो कोट लाउँदा नि दङ्गै परिरहेको छु कि अहिले कोट लाउन पाएँ, जिन्सको प्यान्ट नै नदेखा मान्छेले कोट लाएर टोपी लाएर आउन पाउँदा म एकदमै खुसी छु भन्नुपर्छ क्या। जुन मेरो म मनदेखि खुसी हुला या नहुला, मेरो शारीरिक स्थिति बदलियो होइन भन्नु त। एउटा बझाङको विकट क्षेत्रमा एउटा जिन्सको प्यान्ट लागि जुन सङ्घर्ष गरिन्थ्यो नि, साथीहरूले जिन्सको प्यान्ट लगाएको देख्दा वा मैले नि लाउन पाएँ क्या राम्रो हुन्थ्यो भन्दा, म एक दिन दसैँको दिन जिन्सको नयाँ प्यान्ट किन्न नपाएर म रोएको थिएँ। दसैँको दिन बाहिर आएन, घरभित्रै लुकेर बसेँ, किनकि मैले नयाँ लुगा लाउन पाएन। सबै नयाँ लुगा लाएर मेरो बुवाले ल्याएको लुगा, मेरो दिदीले ल्याएको लुगा भनेर देखाउँदै हिँड्थ्यो, मैले त लाउन पाएन। त्यसैले म त्यो दसैँको दिनैभरि भित्र पसेको दिन सम्झिँदा आज यो कोट लाउन पाउँदा त खुसी हुने कुरा नै भइहाल्यो।
एकदमै खुसी हुनुहुन्छ। अब यहाँसम्म आइपुग्नुभयो, यो सबैको लागि तपाईँ श्रेय कसलाई दिनुहुन्छ?
म यो सबैको श्रेय त जुन मेरो आमाले जन्म दिइदिनु भयो होइन, जुन यो धरतीमा देखाइदिनु भयो, सर्वप्रथम त म उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी मेरो आदरणीय बुवा नै भन्छु शेरबहादुर देउवा, त्यसै गरी आदरणीय आमा नै भन्छु आदरणीय अङ्कल आन्टी अनामिका निधि, बिमलेन्द्र निधि, जुन उहाँले जुन किसिमको माया देखाउनुहुन्छ नि, हरेकचोटि फोन गरेर भन्नुहुन्छ, बाबु तिमी लाग, के गर्नुपर्छ, कपडा सिद्धियो, जुत्ता सिद्धियो, पानी सिद्धियो, के खाना खायो कि खाएनौ, खाना छ कि छैन, कहाँ बसिया छौ, कस्तो गरेका छौ, हरेक बेला सोध्नुहुन्छ। अनि तिमी के पढ्न चाहन्छौ? मैले भने अङ्कल म सङ्गीत पढ्न चाहन्छु, मलाई इन्डिया पठाइदिनु पर्छ पढ्नका लागि भने, ल त्यो पढाउने जिम्मा मेरो भनेर आज अङ्कल भन्दै हुनुहुन्थ्यो। हो त्यसैले गर्दा म सर्वप्रथम त मेरो आमा लगायत मेरो कर्म दिने आमा आदरणीय आन्टी अनामिका निधि, बिमलेन्द्र निधि, आदरणीय बुवा शेरबहादुर देउवा, उहाँहरू तिनजनालाई एकदमै सम्झिन चाहन्छु भन्नुपर्छ।
अबको भविष्यको योजना के छ कृष्ण?
मेरो अबको भविष्यको योजना चाहिँ म अहिले साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दैछु, अहिले स्थापित हुने बाटोमा छु। अनि म चाहिँ 5-6 वर्ष जति मजाले म्युजिक सिक्छु, 5-6 वर्ष जति म्युजिकमा मास्टर गर्न चाहन्छु। अनि त्यसपछि इन्डियाबाट म्युजिकमा मास्टर गरेर नेपालको एउटा स्थापित गायक जो बिर्सिनै नसकिने र नेपालको नारायण गोपाल, फतेमान राज भण्डारी आदरणीय गायकहरू जस्तै सदाबहार गायक बनेर नेपालमा टिक्न सकूँ, मेरो भविष्यको योजना त्यति नै।
इच्छा शक्ति छ, प्रतिभा छ, कला छ भने एउटा विपन्न दलित परिवारमा जन्मेर पनि 16 वर्षकी उचाइमा यो उमेरमा यो उचाइ चुम्न सक्छ भनेर तपाईँले प्रमाणित गर्न सक्नुभयो। हाम्रा नेपालमा थुप्रा अहिले पनि युवाहरू जो बेरोजगार छ, पढाइमा असफल भइरहेका छ, हतोत्साहित भएर बसिरहेका छ, खाडी मुलुक गइरहेका छ, उनीहरूलाई अन्त्यमा के सन्देश दिन्छ?
अन्त्यमा मैले अहिले यो एल्बम रिलिज भइसकेपछि अर्को स्टेजमा यसलाई बजार व्यवस्थापन गरिसकेपछि मैले परदेशीहरूका लागि नि गीत बनाएको छु। दसैँमा त्यो रेकर्ड गर्छु म। मलाई ठ्याक्कै त्यो गीत याद भएन, मैले लेखिसकेको छु त्यो गीत। अनि त्यो गीत परदेश अब नेपालमै नेपाल सङ्घीयतामा गइसक्यो होइन, अब नेपालमा विकासको क्रम जारी छ भन्नुपर्छ। अनि यत्रो सरकार बनेको छ, सरकारले केही गर्ला भन्ने आशा छ। त्यसैले सबै युवाहरूलाई आफूमा जे प्रतिभा छ त्यसलाई देशमै लागू गरौँ। किन अब मैले विदेश जानुहोस्, विदेश नगएर नेपालमा आफै बसेर हामी जस्ता पिछडिएका वर्ग जो आर्थिक स्थितिमा एकदमै विपन्न छौँ, त्यो हाम्रो आर्थिक स्थिति अहिलेका जुन शासक वर्गहरूसम्म आइपुग्न त धेरै समय लाग्छ। त्यसैले सङ्घर्ष गर्न विदेशको भूमि त धाउनै पर्ने अवस्था छ। त्यसैले विदेश जानुहोस्, विदेशबाट केही प्राविधिक ज्ञान सिकेर आउनुहोस्, नेपालमा लागू गर्नुहोस्, आफ्नै देशलाई समृद्ध बनाउनुहोस्। जस्तो भेनेजुलिया, इजरायलहरूमा गाई पालन छ, गाई पालन आधुनिकीकरण ढङ्गबाट भइरहेछ नि। त्यो आधुनिकीकरण जुन गाईलाई दुहुने एकैचोटि हजारौँ मेसिनबाट गाईलाई दुहेर दुध व्यवस्थापन गर्न सकिन्छ नि, हो त्यो प्रविधि नेपालमा ल्याएर नेपालमा कैयौँ गाईहरू त्यस्तै सडकमा छन्, ती गाईहरूलाई व्यवस्थित गरेर पालिएर दुध व्यवस्थापन गर्न सके नि नेपाली युवाहरूका लागि एकदमै पुग्छ। त्यसैले म सबै युवाहरूलाई नेपालमै आउनुहोस्, आफ्नो सिप र प्रविधि नेपालमै लागू गर्नुहोस् भन्न चाहन्छु।
अन्तिममा यो झल्को नामक एल्बममा तपाईँकै शब्द र स्वर रहेको एउटा गीत छ, त्यो गीतको एक टुक्का गुनगुनाउनको लागि मैले अनुरोध।
धन्यवाद। कसले भन्छ मान्छे यहाँ मजदुर अनि किसानलाई, कसले भन्छ मान्छे यहाँ मजदुर अनि किसानलाई, आधा पेट खाई पाल्ने बाल बच्चा जहानलाई, साइला माइला हर्के बिर्खे गाउँमा नङ्ग्रा खियाउँदैछन्, साइला माइला हर्के बिर्खे गाउँमा नङ्ग्रा खियाउँदैछन्, कहिले आउला सो दिन भनी, कहिले आउला सो दिन भनी, झुप्रोबाट चियाउँदैछन्, झुप्रोबाट चियाउँदैछन्। कसले भन्छ मान्छे यहाँ पसिना बगाउनेलाई, भन्दा रहेछन् मान्छे यहाँ महलमा रहनेलाई।
अबको आउने दिनमा हाम्रो कृष्ण विके भाइको व्यस्तता र उत्कृष्टता बढ्दै जाओस्। यो रमाइलो अन्तर्वार्ताको लागि कृष्ण विके भाइलाई धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई नि धन्यवाद। यो अन्तर्वार्ता एकदमै मिठो रह्यो, तपाईँसँग कुरा गर्ने मौका पाइयो, आफ्ना कुराहरू तपाईँ सबैलाई सुनाउने मौका पाइयो। यस अवसरका लागि तपाईँलाई धन्यवाद भन्दै।